यो बालाथान मन्दिर जाने गेट हामी माथि पुगेर भर्खरै मात्र आइपुगेका छौँ।
नमस्ते, म आङपुरी तामाङ, दुधकुण्ड नगरपालिका 8 घुन्सा बालाथान मन्दिर व्यवस्थापन समितिका कोषाध्यक्ष। एवं तपाईँको यो चाहिँ तपाईँको हाम्रो शिवाजी महादेव चाहिँ पहिला तपाईँको यो सुरुममा उत्पन्न भएको, यो सुरुमभित्र उत्पन्न भएको थियो।
यो सुरुङमा
धेरै ठुलो सुरुम थियो, पानीको पोखरी थियो र
त्यहाँ अहिले छिर्न सकिँदैन।
सकिन्न, अहिले चाहिँ यता धेरै नै पुरेर गइसक्यो। र त्यस पछाडि हाम्रो बाहुनको चाहिँ एउटा गाई हराएर आएको अवस्थामा चाहिँ तपाईँको खोज्दै आउँदाखेरि चाहिँ यहाँ चाहिँ शिवाजी महादेव जन्मिनु भएको र दुध यहीँ खिलाइरहनु भएको भन्ने कुराहरू थाहा पाएको थिएँ। म त खासै त्यति जानकारी पनि थिएन मलाई पनि, अलिकति हेडलाइट मात्र हो, हेडलाइट।
हजुर। अनि यो हेर्नु त, यो अलौकिक चट्टान
यो तपाईँको हाम्रो चाहिँ चुनढुङ्गाहरू हो। तपाईँको यो साह्रै राम्रो तपाईँको चाहिँ शिवाजी महादेवको स्थानमा चाहिँ तपाईँ चुनढुङ्गा टन्नै छ। र यताबाट चाहिँ तपाईँको शताब्दी पताबीहरूको लागि पनि घुम्ने ठाउँ र त्यहाँ मादल पनि तपाईँको ठुलो ठुलो र सानो दुईवटा मादल छ। यो पछाडि पनि
मादल चट्टानमै
चट्टानमै मादल छ माथि। अनि त्यस पछाडि चाहिँ हाम्रो बालाथान मन्दिर शिवाजी चाहिँ उडेर पछि चाहिँ तपाईँको सार्कीले दुध चलाउँदाखेरि अलिकति उसलाई केही भयो कि क्या हो मलाई थाहा भएन, तर त्यसपछि उडेर चाहिँ माथि उत्पन्न हुनुभएको छ शिवाजी। र शिवाजी उत्पन्न हुनुभएको छ साह्रै राम्रो। माथि त्यहाँ चाहिँ माथिदेखि नै सुरुम पनि छ र घुमेर हेर्दाखेरि सुरुम ठुलो सुरुम पनि छ यहाँ हाम्रो।
यो यतापट्टिको चाहिँ यो यिनीहरू।
यो चाहिँ हामीले बनाएको यो चाहिँ घन्टी राख्ने ठाउँहरू चुन ढुङ्गाहरू हो, यो खासै केही छैन हजुर।
हजुर,
यता सर, यता यता यता। र हाम्रो बालाथान मन्दिरको चाहिँ यहाँ तपाईँको शिवाजी उत्पन्न हुनुभएको, माथि आउनुहोस् है, उत्पन्न हुनुभएको चाहिँ 1892मा उत्पन्न हुनुभएको भन्नुभएको छ। यो कसैले बनावट होइन, यो शक्तिशाली भगवान् शिवाजी महादेव उत्पन्न हुनुभएको। र यहाँ पार्वती हुनुहुन्छ, पार्वती पनि। र यसमा चाहिँ हामीले बनाएको गणेश हो। र यसमा हजुर यहाँ यसमा चाहिँ यहाँ मुक्तिकाली देवी पनि हुनुहुन्छ, यो भित्र यहाँ मुक्तिकाली पनि हुनुहुन्छ। यहाँ हामीले अब बारम्बार चाहिँ सबै समितिहरूले राम्रोसँगले हेरिरहेछ। यता पनि गणेश थानहरू, यहाँ मुक्तिकाली हजुर हजुर
ए मुक्तिकाली त्यता हुनुहुन्छ। ओहो, यता मुक्तिकाली, यता चाहिँ हजुरले यो कृत्रिम भयो, यो प्राकृतिक, यो प्राकृतिक रूपमा यसरी आम्मामा है हलेसीको।
के प्राकृतिक यो हजुर। यहाँबाट चाहिँ भित्र सुरुङ हुनुहुन्छ माथिसम्मै हो। हलेसीको चाहिँ भागल पनि यहाँ सबै सम्पूर्ण पुरा हुन्छ यहाँ हाम्रो। र यहाँ शिव पार्वती।
हजुर,
अनि
कसरी पत्ता लाग्यो यहाँ यसरी महादेवहरू शिव पार्वतीहरू हुनुहुन्छ भन्ने कुरो चाहिँ?
यहाँ चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको हाम्रो गाई गोठ बस्ने, गाई गोठ बस्दाखेरि चाहिँ गाई हराएको अवस्थामा यहाँ चाहिँ गाई हराएको अवस्थामा चाहिँ आउँदाखेरि शिवाजीले चाहिँ दुध पिइरहेको भन्ने कुराहरू हाम्रो छेत्री बाहुनहरूले दिनुभएको थियो पहिला। र खासै हामीले पनि अब थाहा थिएन पहिला पहिलाको कुराहरू।
हजुर, यसमा जुन चाहिँ अहिले वालहरू पनि बनाएको छ, यो सिँढीहरू होइन व्यवस्थित बन्दै गएको छ।
यो चाहिँ
खास यो कति सालदेखि यो चाहिँ तपाईँहरूले निर्माणमा जुट्नुभयो?
यो तपाईँको
हजुर
2079 सालको तपाईँको सोलु दुधकुण्ड नगरपालिका प्रमुख नामग्याल जाङ्बुको शेर्पाको थ्रोमा सहयोगले चाहिँ बनाएको यो सिँढीहरू र गान्धीमाया उपमेयर गान्धीमायाको थ्रोमा बनाएको सहयोगले बनाएको सिँढीहरू तपाईँको।
हजुर, अनि यो सुरुङ जस्तो देखिन्छ है, यो सुरुङभित्र मान्छेहरू पनि पसेको थियो क्या पहिला पहिला?
र सुरुम तपाईँको पहिला पहिला चाहिँ अब सुरुमहरूमा पनि तपाईँको चाहिँ अब यहाँ चाहिँ हाम्रो पुजारीहरू बसेर चाहिँ जे होस् पानी पलाउने ठाउँ।
हजुर, पानी पनि
यहाँको पानी चाहिँ तपाईँको अहिलेसम्म हाम्रो घुन्सावासीले खाइरहेको छ यहाँको पानी, उत्पादन भएको पानी। यहाँको झन्डै झन्डै तपाईँको 50 घरले पानी खान्छ, यहाँ पानी पिउँछ। यहाँको तपाईँको यहाँ पानी चाहिँ तपाईँको
यो बालाथानले गर्दाखेरि नि यहाँ पहिरो जाने त्यस्तो यताउता अब नराम्रो हुने गाउँ ठाउँलाई त्यस्तो छैन, अहिले एकदम राम्रो छ।
एप्ताङ तपाईँको यहाँ शक्तिशाली भगवानको शक्तिशाली भगवान हुनाले गर्दा तपाईँको आजसम्म कुनै अवरोध अप्ठ्यारो भएको छैन तपाईँको। र साह्रै बलियो ठाउँ पनि र तपाईँको अहिलेसम्म बलियो ठाउँ हुनाले गर्दा कुनै पहिरो केही नभएको देखिन्छ, महसुस भइरहेछ हामीलाई पनि।
हजुर, देवीको बास भइसकेपछि ओहो यो माथि त यस्तो रहेछ।
चट्यान तपाईँको यहाँ चाहिँ योभन्दा माथि चाहिँ यो माथिबाट सुरुम यही भित्रसम्म आउने सुरुम छ यहाँ माथि हाम्रो।
हजुर,
र पछाडि भेगबाट तपाईँको देब्रे साइडमा चाहिँ हाम्रो मान्दल अनि दुईवटा ठुलो ठुलो मान्दल र सानो मान्दल। सानो मान्दल चाहिँ पछि अलिकति अप्ठ्यारोले गर्दा चुटेको रहेछ र ठुलो मान्दल अझै छ।
मादलै बस्छ शिलामा।
एउटा शिलामा एउटा मान्दल बस्छ र सानो चाहिँ कुनै कुनै सकिन्छ लगभग 7-8 मिनटको बाटो होला।
अहिले हामीलाई बजाएर देखाउनुहुन्छ हाम्रो दर्शकहरूलाई। कति टाढा हो यहाँबाट?
र सानो सानो मान्दल चाहिँ तपाईँको कुनै फटाहरूले भाँचिदिएको अवस्थामा
हजुर, अनि यहाँनिर हामी देखिरहेछौँ
तपाईँ यो चाहिँ हाम्रो रोसीको छेतीहरूले बनाउनु भएको रहेछ। पहिला उहाँले चलाउनु भएको थियो मन्दिर। अनि यहाँको ठुलो वासुदेवाय थियो। वासुदेवाय चाहिँ लगभग हामी सानो हुँदा चोरी भएको र त्यस पछाडिको चाहिँ फेरि बनाएर उहाँले जस्तो तस्तै वासुदेवाय राख्नु भएको छ यहाँ। र तपाईँको
यो ठाउँमा जुन चाहिँ बालाथान मन्दिरको दर्शनको लागि भक्तजनहरू कहाँ कहाँबाट आउने गरेका छन्?
अहिलेसम्म चाहिँ थाहा पाएको चाहिँ पहिला त पुरानो हामीले सम्झिँदाखेरि चाहिँ काठमाडौँदेखि नै आउनुभएको छ यहाँ, काठमाडौँदेखि नै यहाँ भक्तजन आउनुभएको। यो सङ्कटकाल पछाडि चाहिँ अलिकति भक्तजनहरूले बिर्सिनु भयो सङ्कटकाल पछाडि।
हजुर,
अहिले चाहिँ फेरि तपाईँको यो व्यवस्थापन गरिसकेपछि अलिकति आवत जावत भक्तजनहरू धेरै नै घुइँचो भइरहेछ, अहिले राम्रै भइरहेछ। र पहिला चाहिँ तपाईँको पहिला त तपाईँको यहाँ चाहिँ अब लगभग तपाईँको लगभग 1000 1500 भक्तजनहरू जम्मा हुनुहुन्थ्यो। अहिले चाहिँ तपाईँको लगभग केही नभए पनि तपाईँको 200-300 जना आउने जाने भइरहेछ। र शिवरात्रि मेला पनि यो कति कति छ हाम्रो, शिवरात्रि पनि लाग्छ, चतुर्दशी मेला। र तपाईँको चतुर्दशी चाहिँ लागेर सिद्धिसक्यो र अब फेरि आउने दिनमा हाम्रो शिवरात्रि मेला पनि लाग्दैछ।
वर्षमा कति पटक मेला लाग्ने गर्छ?
वर्षमा चाहिँ तपाईँको
दुईचोटि।
दुईचोटि मेला लाग्ने गरेछ। र तपाईँको
भनेको यहाँ आउने भक्तजनहरूलाई होटल पसलको सुविधा राम्रो छ,
एप्ताङ तपाईँको यहाँ चाहिँ होटेल पनि तपाईँको हरेक चिज तपाईँको यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ खाने पानीदेखि लिएर चाहिँ तपाईँको टोइलेटदेखि तपाईँको हाम्रो उत्पन्न भएको खाने पानी हो यो।
पिउने पानी। ओहो,
तपाईँको अस्ति 72 सालको भूकम्पले गर्दा अलिकति भासेको हुनाले गर्दा पानी चाहिँ तल भासिरहेछ, तर पानी अलिअलि चाहिँ आइरहेको हुन्छ, तर भासिएको छ पानी, त्यही कारणले गर्दा अलिकति सुक्खा देखेको हो यो। तर पानीको कुनै दुःख छैन, समस्या छैन, टोइलेटको समस्या छैन, एप्ताङ भरिपूर्ण सबै हाम्रो भक्त।
पानीको मुहान कहाँ छ? यो कहाँबाट ल्याउनु भएको यो पानी?
यो यसको मुहान चाहिँ तपाईँको फाबरबारी भन्ने ठाउँमा छ। लगभग यहाँबाट 300 किलोमिटर, 300 मिटरको दूरीमा पर्छ, 300 मिटर 400 मिटरको दूरीमा पर्छ होला। त्यहाँदेखि पानी लिएको हामीले यो गरिब निर्माणबाट पनि सहयोग र हाम्रो गाउँले हाम्रो यहाँ दाजुभाइहरूले नेपाल श्रमदान दिएर यहाँसम्म पानी आउनु भएको छ। र यहाँ हाम्रो व्यवस्थापन समितिले पनि धेरै सहयोग, हामी धेरै नै 2-4 वर्ष भयो। अहिले चाहिँ हाम्रो यो 2-4 वर्षभित्रमा चाहिँ तपाईँको यो चाहिँ दर्ता भएर एकदम सही तरिकाले हामीले पनि यो गर्नुपर्छ। हाम्रो गाउँठाउँको देवी देवता पाठ मन्दिर भनेर चाहिँ एकदम लागि परेछ हामी पनि। र तपाईँको अहिले यो फेरि यो बिचमा गणेशस्थान, यो शिवाजीसँगै जोडेको गणेशस्थान छ। अब यहाँबाट हामीले सकिन्छ।
हजुर, हामी त्यहाँ जान सकिन्छ
अब अलिकति घुम्ने भएकोले अब यो हालै फेरि यहाँबाट चाहिँ तपाईँको सहयोगकै मार्फत तपाईँको देश विदेशमा बस्नुभएका हाम्रा दाजुभाइ, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूले सहयोग धेरै जुटाएर अब यहाँबाट पनि हामीले अब एउटा सेलेबको बाटो निकाल्दैछु हालै।
यहाँबाट यहाँसम्म।
हजुर, यहीँसम्म ल अब हालै निकाल्दैछ। अब यो शिवरात्रिमा चाहिँ हाम्रो भक्तजनहरू धेरै घुम्नु नपर्ने र नजिकैको बाटो दर्शन गरेर फर्किनु हुन सक्ने आशा गरेका छु।
हजुर, यो माथि बौद्ध पनि रहेछ।
यो बौद्ध चाहिँ तपाईँको एउटै व्यक्तिको यो हस्ताबहादुर मगरले जीवितको नाममा बनाउनु भएको, उहाँले आफ्नै
जीवित व्यक्तिकै नाममा, मृतकको नाममा होइन।
व्यक्तिकै नाममा होइन, यो जीवितको नाममा बनाउनु भएको यो।
हजुर हजुर
अनि यसमा चाहिँ तपाईँको
हजुर।
अनि यो चाहिँ हाम्रो उहिले गइसकेलाई के भन्छ,
उहिलेको गर्भवती।
गर्भवती
गर्भद्वार।
गर्भद्वार उहिले
हजुर।
ए चल सुरु छ।
सुरुम तपाईँको।
यो सुरुङ कहाँ पुग्छ त?
है कहाँ पुग्छ?
खासै चाहिँ यहाँ चाहिँ सुरुम चाहिँ धेरै टाढो चाहिँ छैन र कसै कसैले चाहिँ के भन्नुहुन्छ नि, यहाँ हात हालेर चाहिँ केही पाउनु भयो भने नहेरिकन फर्केर गयो भने एकदम राम्रो हुनेछ भन्ने खालको कुरा छ यहाँ। र फेरि कसैको गर्व भएन भने छोरा चाहियो अथवा केही चाहियो भने यहाँ चाहिँ हात हालेर माटो लगेर अथवा ढुङ्गा लगेर राख्यो भने पनि छोरछोरी चाहिँ एकदम हुने भन्ने कुराहरू जनविश्वास गरेको छ।
हजुर। धामी झाँक्रीहरू कहाँ कहाँबाट आउनुहुन्छ मेलाको बेलामा यहाँ?
खासै मलाई तपाईँको झाँक्री भनेको चाहिँ धामी झाँक्री हाम्रो शिवाजी मन्दिर हो।
हजुर
खासै धामी झाँक्रीको चाहिँ असो महत्त्व भएर यो गणेश मन्दिर अनि देवी मन्दिर, देवी मन्दिरको लागि चाहिँ आउनुहुन्छ, वैकुण्ठे मन्दिरको लागि। अनि खासै शिवको चाहिँ शिव मन्दिरमा चाहिँ खासै झाँक्री चाहिँ आउनुहुन्न, तर हामीले यसो अहिलेसम्म चाहिँ यो गणेश मन्दिरको लागि धेरै धामीहरू झाँक्रीहरू कहिले सिसा खोलातिरदेखि, कहिले टाप्टिङको, कहिले खोरियाको, कहिले यो साइड भित्ताखरको साइडको, कहिले यो तल यो कप्टेरीतिरको धामीहरू आउनुहुन्छ, दर्शन गरेर जानुहुन्छ।
हजुर। यो चाहिँ हाम्रो के हो यो ठ्याक्कै शिलामा दुलो देख्छौँ हामी,
यो चाहिँ हामीले यहाँ काम गर्दा गर्दै पाएर चाहिँ हामीले देवीकै रूपमा अब स्वर्गद्वारकै रूपमा चाहिँ हामीले यहाँ राखेको। यो
भने यहाँबाट हात छिराउने,
हात छिराउने त्यो चाहिँ खासै थाहा भएन त भगवान्,
यहीँ पाएको हामीले।
जिउ त छिराउन सकिँदैन यस ठाउँबाट।
सकिन्न।
कहाँ
स्वर्गद्वारै के भन्छ यो
ए निकै अलौकिक ढुङ्गा छ होइन, यस्तो ढुङ्गाहरू त अब कमै भेटिन्छ।
ढुङ्गा छ, भेटिन्छ
शिला यहीँ भेटेको।
यहीँ भेटेको हामीले, यहीँ
हजुर।
हजुर। अनि यता जाउँ हामी।
यहाँ गएर मोटर लडाउनेहरू
अनि यो चाहिँ हाम्रो गणेशस्थान मन्दिर, यहीँ उत्पन्न हुनुभएको गणेशस्थान मन्दिर हो यो।
त्यो गीत नबजाउनु भन्नु नि एकजनाले, एकछिन गीतले कपिराइट हान्ने,
नबजाउनु उनु पर्यो। ओइ भैथाको रुपले हुन्छ फोन नम्बर
अनि
उति तलतिर छ।
अँ पिठा
ल हजुर यो।
यो चाहिँ हाम्रो गणेश मन्दिर, यो वैकुण्ठ देवता, यो चाहिँ गणेश मन्दिर हजुर होइन, यो चाहिँ गणेश मन्दिर
हजुर
ओइ गीत नबजाउ त एकछिन।
हो।
ओइ ओइ एकछिन गीत नबजाउन। ओइ गीत नबजाउन एकछिन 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 ठिकै। हेलो यस्तो नमान्दैन यार साथीहरू यार, यसो अफ गर्न
एकछिन ल
हत्तेरी यार, मान्नु त्यति भन्दा यार साथीहरू। ओइ
माथि किन
हत्तेरीका भरे मान्छे पाउँछु बिग्र पाउँछु।
अनि हाम्रो यो चाहिँ गणेश मन्दिर, गणेश मन्दिर पछि अनि उहाँ चाहिँ वैकुण्ठ देवता र वैकुण्ठ देवतालाई चाहिँ तपाईँको अनि यहाँ काम गर्दा गर्दै बाटैमा भेट्नु भएको उहाँ र हामीले यहाँ लिएको वैकुण्ठ देवता हो यहाँ चाहिँ।
हजुर हजुर
त्यस पछाडि योभन्दा माथि पनि एउटा दिशा देवी छ, देवीथान देवी कन्या देवी भन्ने मन्दिर छ यहाँ पनि।
हजुर।
अनि त्यसपछि तपाईँको अब यहाँबाट चाहिँ हाम्रो घुम्नुपर्ने भएर अब यहीँबाट तपाईँको लगभग 25 मिटरको दूरी होला, 25 मिटर सिधै।
यहाँबाट सिधै यहाँ आउने ठाउँ चाहिँ तपाईँहरूले बाटो बनाउँदै हुनुहुन्छ।
अब यो तत्कालै तपाईँको तत्कालै हालचाल यो फागुनको मेलामा चाहिँ हाम्रो भक्तजनहरू यहाँ देवी
अनि तलको बाटो घुम्नु पर्दैन भक्तजनले अब?
भक्तजनले परेन, तपाईँको एकदम राम्रो बाटो बनाएर शिवाजी शिव मन्दिर, पार्वती अनि गणेशलाई चाहिँ सँगै यही बाटो दर्शन गरेर फर्किनु हुन सक्नेछ। एकदम बाटो सहज बनाउने या नजिकैको बाटो दूरीमा छैन, एकदम नजिकको बाटो बनाएर भक्तजनहरूले भेटेर जान सक्नुहुनेछ।
हजुर। अन्तमा जो भक्तजनहरू यो ठाउँसम्म आइपुग्नु भएको छैन उहाँहरूलाई के भन्न चाहनुहुन्छ? बालाथान मन्दिरको दर्शनको लागि आउनु भन्नुहुन्छ?
भक्तजनहरूलाई चाहिँ पाल्नुहोस् र पुण्य कमाएर फर्किनुहोस् भन्न चाहन्छु। यहाँको चाहिँ तपाईँको कतिपय तपाईँको चाहिँ भागलहरू हालेसीको भागल पनि यहाँ सबै सम्पूर्ण तपाईँको भागलहरू मेट्नेछ, पुरा हुनेछ। अनि जति आउनुहुने टाढादेखि पाल्नुहुने भक्तजनहरूलाई पनि बस्ने सम्मको व्यवस्था पनि हुनेछ।
यो चाहिँ हाम्रो बौद्ध हो र पहिला चाहिँ ठुलो बौद्ध हुनुहुन्थ्यो, बौद्ध चाहिँ ठुलो थिए र 2047 सालको भूकम्पले चाहिँ यो बौद्धलाई चाहिँ एकदम दखेल भयो र दखेल भइसकेपछि अनि 2072 सालको भूकम्पले चाहिँ पुरै नाश भयो र नाश भइसकेपछि यो चाहिँ तपाईँको सबै गाउँले अनि बाहिरबाट आउनुभएको सरसहयोगको मार्फत यो बौद्ध निर्माण गरेको 2075-76 को बिचमा। अनि यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ यो जस्तै अब लोसार मनाउने गर्छु यहाँ चाहिँ तामाङ जनजातिले, यहाँको तामाङ जनजाति भित्ताका शेर्पा जनजाति, शेर्पावासी, तामाङवासीले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब हाम्रो गुम्बा छैन, त्यस कारणले हामीले चाहिँ लोसारहरू यहाँ मनाउने गर्छु। र यहाँ चाहिँ अहिले चाहिँ जे होस् लोसारको टाइममा अनि यो देउता बजार लाग्ने टाइममा हामीले लुङदारहरू दिने गर्छु, छेउदरहरू दिने गर्छु र हामीले हेप्ताङ यसलाई नै मान्ने गर्छु तामाङ जनजातिहरूले। र धेरै राम्रो ठाउँ अनि यहाँ चाहिँ हामीले हेप्ताङ चौर पनि बस्ने ठाउँ पनि हेप्ताङ स्पेस भएको ठाउँ र जे होस् हामी सबैजना हेप्ताङ मिलेर लोसार मनाउने चाहिँ यहाँ हाम्रो